नमस्कार सम्पूर्ण कोरियन भाषा पारखी विद्यार्थीहरूलाई म भाषा प्रशिक्षक टेक नारायण काफ्लेको तर्फबाट हार्दिक अभिवादन। इपिएस टपिक टेक्स्ट बुकको प्रत्येक च्याप्टरभित्र रहेका ग्रामरहरूलाई विशेष चिरफार गर्ने क्रममा आज हामी च्याप्टर 21 मा आइपुगेका छौँ। आजको शीर्षक रहेको छ साङ छारिनुन गसुल थोवा जुल्कायो नाम गरेको च्याप्टरभित्र रहेको मुनफप इल्बन लिगेर हामी तपाईहरूमाझ आइपुगेका छौँ। आज हामी यो मुनफप इल्बनको बारेमा विशेष चिरफार गर्नेछौँ। आजको ग्रामरको शीर्षक रहेको छ एडजेक्टिभ प्लस निउन्दे तथा उन्दे र भबसँग लाग्ने नुन्देको बारेमा हामी विशेष चिरफार गर्नेछौँ। साथसाथै यो ग्रामर नाउनको केसमा इन्देको रूपमा लाग्ने गर्छ, यसको बारेमा पनि हामी चर्चा गर्नेछौँ। यो ग्रामरले अवस्था सिचुएसन अनुसार विभिन्न अर्थहरू दिन्छ। नर्मल्ली यसलाई डट डट एकाले भनेर हामीले अर्थ्याउने गरिए तापनि यसले सिचुएसन अनुसार विभिन्न खालको अर्थहरू दिने गर्छ, जसको बारेमा आज हामी डिटेल रूपमा चिरफार गर्नेछौँ। सबैभन्दा पहिला चारवटा इक्जाम्पलहरू हेर्नुहोला, यसले कस्तो खालको फरक फरक सिचुएसनमा फरक फरक अर्थ दिन्छ भन्ने बारेमा सुरुमा सरसर्ती चारवटा इक्जाम्पलबाट हेरौँ। फाङुन चोम छागुन्दे नमु केकुथेयो, कोठा अलिकति सानो भए तापनि ज्यादै सफा छ भनेर भनेको छ पहिलो इक्जाम्पलमा। यहाँ छागुन्देको अर्थ चाहिँ सानो भए तापनि, भए तापनि भन्ने अर्थ दिएको छ। अनि दोस्रो इक्जाम्पलमा हाक्योए खानुन्दे फिका वासयो, विद्यालय जाने बेलामा पानी पर्यो। यहाँ खानुन्देको अर्थ चाहिँ जाने बेलामा भनेर लगाइएको छ, विद्यालय जाने बेलामा पानी पर्यो। अनि तेस्रो इक्जाम्पल याक्सोक हेनुन्दे छाल छिख्य जुव भनेको छ, बाचा गरेको थिइस् त्यसैले राम्रोसँग पुरा गर भनेर चाहिँ यहाँ गरेको थिइस् त्यसैले भन्ने प्रसङ्गमा त्यसैले भन्ने अर्थ दिने तरिकाले यो नुन्देलाई प्रयोग गरिएको छ। अनि नाल्सिका छोउन्दे उरे खाच्ची नोल्ल खाल्कायो, मौसम राम्रो भएकाले, राम्रो भएकाले भन्ने अर्थमा प्रयोग गरिएको छ। मौसम राम्रो भएकाले हामी सँगै घुम्न जाउँ कि भनेर प्रस्ताव गरेको छ यहाँ। यसरी यो चारवटा इक्जाम्पलमा पहिलोमा छाकुन्देले सानो भए तापनि यानि कि भए तापनि भन्ने अर्थ दिएको छ। दोस्रोमा खानुन्देले जाने बेलामा भनेर बेलामा भन्ने अर्थ दिएको छ। तेस्रोमा याक्सोक हेनुन्देले बाचा गरेको थिइस् त्यसैले, त्यसैले भन्ने अर्थ दिएको छ। अनि चौथोमा नाल्सिका छोउन्दे भन्ने यो छोउन्देले चाहिँ मौसम राम्रो भएकाले, भएकाले भन्ने अर्थ दिएको छ। यसरी यो एडजेक्टिभको पछाडि न्युन्दे अथवा उन्दे अनि भबको पछाडि नुन्दे र नाउनको पछाडि इन्दे लगाउँदाखेरि यिनीहरूले सिचुएसन अनुसार भए तापनि अनि बेलामा, त्यसैले, भएकोले जस्ता अर्थहरू दिने गर्छन्। नर्मल्ली हामीले यसलाई एकोले भनेर भन्ने गरिए तापनि सिचुएसन अनुसार फरक फरक अर्थ हुन्छ भनेर बुझ्नुहोला। यो न्युन्दे, नुन्दे अथवा इन्दे जोडिने जुन ग्रामर छ यो चाहिँ खुरन्देकै रूप हो। यसको मेन ओरिजिनल फर्म भनेको खुरन्दे हो, खुरन्देकै रूप हो। जसरी खुरन्देले तर, त्यसैले, अनि भन्ने अर्थ दिन्छ, त्यस्तै न्युन्दे अथवा नुन्देले पनि तर, यता पनि, त्यसैले, अनि, नेबेलामा, एकोले जस्तो अर्थहरू दिन्छ। फरक यति मात्रै हो कि खुरन्देले दुईवटा कम्प्लिट वाक्यहरू फुल स्टपमा टुङ्गिएका दुईवटा वाक्यहरूलाई जोड्ने काम गर्छ भने यो उन्दे तथा नुन्देले एउटै वाक्यमा रहेका दुईवटा खण्डहरूलाई जोड्ने काम गर्छ। एउटै वाक्यमा रहेका दुईवटा खण्डहरूलाई जोड्ने काम गर्छ। यति मात्रै फरक हो। यो नोट इम्पोर्टेन्ट रहेको छ, हेर्नुहोला, यहाँबाट धेरै आइडिया लिन सकिन्छ। खुराना, यसको अर्थ नि तर हुन्छ। खुरन्दे तर, खुरजिमान, हाजिमान, यिनीहरू सबैले एउटै अर्थ दिन्छ, त्यो हो तर, यता पनि, तर पनि भन्ने अर्थ दिन्छ यी चारवटै शब्दहरूले। फरक यति छ कि यो खुरन्देलाई तर मात्रै भन्ने अर्थमा सीमित नराखिकन यसलाई त्यो बाहेक बाई the way भन्ने अर्थमा पनि प्रयोग गरिन्छ। खुरन्देलाई प्रसङ्ग बदल्दाखेरि बाई the way यानि कि ए साँच्ची भनेर भन्ने अर्थमा पनि प्रयोग गरिन्छ। जस्तो उदाहरण हेर्नुहोला, खुरन्देलाई एउटा प्रयोग तरको रूपमा बुझिन्छ।
अर्को प्रयोग बाई the way यानि कि ए साँच्ची भन्ने अर्थमा बुझ्नुपर्छ है। इक्जाम्पल हेर्नुहोला। छनुन खिगा छागायो म होचो छु, खुरन्दे छेका थोङसेङुन खिगा खयो तर मेरो भाइ चाहिँ अग्लो छ। यो खुरन्देले के गर्यो? दुईवटा फुलस्टप लगाएका वाक्यहरू, यो छनुन खिगा छागायो म होचो छु भन्ने एउटा वाक्य र छे थोङसेङुन खिगा खयो मेरो भाइ अग्लो छ भन्ने दुईवटा वाक्यलाई जोडेको छ। यसरी खुरन्देले दुईवटा वाक्य जोड्छ, फुलस्टप लगाएका वाक्यहरू। यतिखेर चाहिँ यसले तर भन्ने अर्थ दिएको छ। साथसाथै दोस्रो इक्जाम्पल हेर्नुहोला। गाले भन्छ छन्नेक मकुर खाल्ले डिनर खान जाने भनेर प्रस्ताव गरेको छ गाले। नाले खुरे हुन्छ भनेर उत्तर टुङ्गायो। यो डिनर खाने प्रसङ्ग खुरे भनेपछि सकियो। खुरन्दे नेली सिगानी इस्स ए साँच्ची भोलि तिम्रो समय छ भनेर यहाँ खुरन्देले चाहिँ प्रसङ्ग चेन्ज गर्दाखेरि बाई the way यानि कि अनि ए साँच्ची भनेर चाहिँ यस्तो अर्थमा प्रयोग गरेको छ। यो खुरन्देले अनि ए साँच्ची भनेर चाहिँ प्रसङ्ग चेन्ज गर्ने सन्दर्भमा पनि प्रयोग गरिन्छ अनि यो खुरन्देलाई चाहिँ तर भन्ने अर्थमा पनि प्रयोग गरिन्छ। यो त भयो खुरन्देको बारेमा टिप्स। यही खुरन्देको सर्ट फर्म हो हामीले अहिले आज पढ्ने भनेको नुन्दे अथवा उन्दे अथवा नाउनको पछाडि लाग्ने इन्दे। यो चाहिँ यही खुरन्देको सर्टकट रूप हो। त्यसैले तपाईहरुलाई यो खुरन्देको बारेमा अलिकति जानकारी गराएको। खुरन्देले दुईवटा फरक फरक वाक्य फुलस्टप लगाएर टुङ्गेका दुईवटा वाक्य छनुन खिगा छागायो छे थोङसेङुन खिगा खयो जस्ता दुईवटा वाक्यलाई बीचमा बसेर खुरन्देले जोड्ने काम गर्छ भने यो नुन्दे उन्दे र इन्दे जस्ता शब्दहरूले चाहिँ एउटै वाक्यमा रहेका दुईवटा खण्डहरूलाई जोड्ने काम गर्छ भनेर सम्झिनुहोला। अब हामी न्युन्दे तथा उन्देको प्रयोग र अर्थको बारेमा हेरौँ। दुईवटा विपरीत अर्थ दिने वाक्य खण्डहरूलाई जोड्दा तर यता पनि भन्ने अर्थमा यो नुन्दे र उन्देलाई प्रयोग गर्न सकिन्छ। जस्तो सकारात्मक पक्ष प्लस नकारात्मक पक्ष आएको वाक्यको बीचमा जोड्न पर्यो भने यतिखेर तर यता पनि भन्ने अर्थ दिन्छ, अथवा अगाडि नकारात्मक पक्ष पछाडि सकारात्मक पक्ष आयो भने पनि त्यो वाक्यलाई जोड्दा, त्यस्ता खालका वाक्यहरूलाई जोड्दाखेरि तर यता पनि भन्ने अर्थ दिन्छ। अनि दुईवटा समान अर्थ दिने वाक्य खण्डहरूलाई जोड्दा सकारात्मक अर्थ दिने, सकारात्मक प्लस सकारात्मक अर्थ दिने अथवा नकारात्मक प्लस नकारात्मक अर्थ दिने वाक्य खण्डहरूलाई जोड्दा चाहिँ यसले त्यसैले, एकोले, अनि भन्ने अर्थ दिन्छ। कुनै पनि कुराको भूमिका बाँध्दा, पृष्ठभूमि बताउँदाखेरि अथवा सन्दर्भ बताउँदाखेरि कुनै पनि अर्थ नलाग्न पनि सक्छ यसको, यानि कि पृष्ठभूमि बताउने सन्दर्भमा त्यत्तिकै पनि कोरियनहरूले प्रयोग गर्छन् यो नुन्दे तथा उन्देलाई। यो तीनवटा बुँदा तपाईहरुले स्पेसल्ली सम्झिनु भयो भने यो नुन्दे र उन्देको प्रयोग गर्न सजिलो हुन्छ। एउटा हो positive plus negative, negative plus positive, opposite अर्थ दिने वाक्य जोड्दा तर यता पनि भन्ने अर्थ दिन्छ भनेर सम्झिनु होला। अनि अर्को 2 नम्बरमा रहेको छ पोजिटिभ पोजिटिभ नेगेटिभ नेगेटिभ, सकारात्मक पक्ष सकारात्मक पक्ष र नकारात्मक पक्ष नकारात्मक पक्ष आएको दुईवटा खण्डहरूलाई जोड्दा त्यसैले, एकाले, अनि जस्ता अर्थहरू दिन्छ। र 3 नम्बर पोइन्ट रहेको छ कहिलेकाहीँ भूमिका बाँध्दाखेरि, पृष्ठभूमि बताउँदाखेरि मिठासपूर्ण तरिकाले वाक्यलाई अर्थ त दिन्छ तर एक्ज्याक्टली यो नुन्देको चाहिँ कुनै पनि अर्थ नलाग्न पनि सक्छ। यो कुराहरू तपाईले बुझ्नुहोला। र चौथो कुरा रहेको छ यो सम्पूर्ण कालहरूमा सबै टेन्समा प्रयोग गर्न सकिन्छ। आउनुहोस् प्रेजेन्ट टेन्समा यसले कस्तो अर्थ दिन्छ हेरौँ। एडजेक्टिभको केसमा प्रेजेन्ट टेन्समा लगाउने फर्मुला रहेको छ उन्दे तथा निउन्दे, फाछिम मात्रै नझुन्डाएर निउन्दे, एडजेक्टिभको केसमा यो फर्मुला हो। यदि भिएसटीको अन्तिममा फाछिम छ भने उन्दे लगाउनु होला, भिएसटीको अन्तिममा फाछिम छैन भने निउन्दे लगाउनु होला। उदाहरणको लागि छाक्ता सानो हुनु, छाकुन्दे सानो भएकाले, छक्ता थोरै हुनु, छकुन्दे थोरै भएकाले अथवा थोरै छ त्यसैले। अनि भर्ब स्टेमको लास्टमा फाछिम छैन भने न्युन्दे जोड्नुपर्ने हुन्छ। फिसादा महँगो हुनुलाई फिसान्दे गराइन्छ महँगो भएकाले, खुदा ठुलो हुनुलाई खुन्दे ठुलो भएकाले भनेर गराइन्छ। विचार पुर्याउनु पर्छ। यदि यो एडजेक्टिभ हो भने ल फुलक्युचिक दोङसाको केसमा यदि एडजेक्टिभ हो भने फाछिममा रहेको ललाई हटाएर न्युन्दे जोड्नुपर्ने हुन्छ। जस्तो मल्दा भनेको टाढा हुनु, मन्दे भनेको टाढा भएकाले, थाल्दा भनेको गुलियो हुनु, थान्दे भनेको गुलियो भएकाले। यसरी तपाईले ल फुलक्युछिक दोङसा यानि कि एडजेक्टिभ हो भने त्यतिखेर चाहिँ ल हटाएर सिधै न झुन्डाएर दे थप्न सक्नुहुन्छ। बको केसमा ब फुलक्युछिक दोङसा अन्तर्गत पर्ने एडजेक्टिभ हो भने त्यतिखेर तपाईले बलाई हटाएर पुच्छर भएको उन्दे जोड्नुपर्ने हुन्छ। मेप्तालाई मेउन्दे गराउनुहुन्छ पिरो भएकाले, थप्ता गर्मी हुनुलाई थौन्दे गर्मी भएकाले गराउनु पर्ने हुन्छ। रु फुलक्युछिक दोङसाले भने यो नियमलाई कुनै असर गर्दैन, त्यसैले यसलाई निलो कलरमा राखिएको छ। थारुदा भनेको फरक हुनु, यसलाई थारुन्दे गराउन सक्नुहुन्छ फरक भएकाले। पारुदा भनेको छिटो हुनु, पारुन्दे छिटो भएकाले यसले कुनै असर देखाउँदैन। अनि उ फुलक्युछिक दोङसाले नि कुनै असर देखाउँदैन, त्यही भएर यसलाई पनि रेड कलर गराइएको छैन। खुदालाई खुन्दे गराउन सक्नुहुन्छ अनि एपुदालाई एपुन्दे गराउन सक्नुहुन्छ, यानि कि खुदा खुन्दे ठुलो भएकाले, एपुदा सुन्दर हुनुबाट एपुन्दे सुन्दर भएकाले भनेर गराउन सक्नुहुन्छ। यी सबै एडजेक्टिभको केसमा गराइएका हुन्। भबको केसमा के हुन्छ त नि भन्दाखेरि भबको केसमा चाहिँ नुन्दे जोड्नुपर्ने हुन्छ है। यो ग्रामरमा नुन्दे एडजेक्टिभमा मात्र यो फाछिम छ कि छैन हेरिकन फाछिम छ भने उन्दे, छैन भने न्युन्दे जोड्ने हो, यो एडजेक्टिभमा हो। तर भबको केसमा चाहिँ फाछिम भए पनि नभए पनि तपाईले नुन्दे जोड्नुपर्ने हुन्छ। जस्तो मक्तालाई मङ्नुन्दे गराउन सक्नुहुन्छ। अनि त्यस्तै खादालाई तपाईले खानुन्दे गराउन सक्नुहुन्छ, फाछिम नभएको केसमा पनि नुन्दे नै हो। अघि मक्तालाई मङ्नुन्दे गराइएको थियो, फाछिम भएको केसमा पनि नुन्दे नै जोडिन्छ भबको केसमा। र इत्ता र अप्तालाई जहिले पनि हामीले भब जस्तै मानेर नुन्दे जोडिन्छ। हुन त यो इत्ता र अप्ता एडजेक्टिभभित्र पर्ने कुरा हुन्, यसलाई पनि हामीले नुन्दे नै जोडिन्छ, इन्नुन्दे अपनुन्दे नै गराइन्छ। फुलक्युचिक दोङसाको केसमा यसमा ल फुलक्युचिक दोङसाले मात्रै असर देखाउँछ, अरू फुलक्युचिक दोङसाले असर देखाउँदैन, त्यही भएर निलो कलरमा राखिएको छ। साल्दा भनेको बसोबास गर्नु हो। अब यो भब भएको कारणले गर्दा यसको ल अन्तिममा झुन्डेको ललाई हटाइन्छ र पछाडि नुन्दे जोडिन्छ, सानुन्दे गराइन्छ। अनि फाल्दालाई फानुन्दे गराइन्छ। यो फानुन्दे भनेको बेच्ने भएकाले, सानुन्दे भनेको बसोबास गर्ने भएकाले। अनि त्यस्तै ब फुलकिचिक दोङसातिर खिप्ता भनेको सिलाउनु, यसले कुनै असर गर्दैन, त्यसलाई खिप्नुन्दे गराइन्छ। यो भब भएको कारणले गर्दा यो बलाई हटाउनु पर्दैन। अनि नुप्ता भनेको पल्टिनु, यसलाई नुब्नुन्दे पल्टने भएकाले भनेर गराइन्छ। अनि त्यस्तै लु फुलकुचिक दोङसामा पनि यसले असर देखाउँदैन। खोरुदा भनेको छान्नु, खोरुनुन्दे छान्ने भएकाले। फुरुदा भनेको गाउनु बोलाउनु, फुरुनुन्दे गाउने भएकाले। अनि ऊ फुलकुचिक दोङसाले नि असर गर्दैन। सुदा भनेको प्रयोग गर्नु लेख्नु, सुनुन्दे प्रयोग गर्ने भएकाले। कुदा भनेको स्विच अफ गर्नु, कुनुन्दे अफ गर्ने भएकाले। यसरी हामीले गराउन सकिन्छ। नाउनको केसमा नाउन प्लस इन्दे जोड्ने गरिन्छ। नाउनमा फाछिम भए पनि नभए पनि इन्दे नै जोडिन्छ। जस्तो हाक्सेङमा फाछिम छ, हाक्सेङ इन्दे विद्यार्थी भएकाले। अनि त्यस्तै पास्ट टेन्समा यो ग्रामरलाई प्रयोग गर्ने तरिका रहेको छ। एडजेक्टिभ भए पनि भर्ब भए पनि पहिला पास्ट पार्टिकल आस अस यस हेस जोडेर त्यसपछि बल्ल नुन्दे जोड्ने गरिन्छ। जस्तो खादा जानुलाई खान्नुन्दे गएकाले, मान्था धेरै हुनुलाई मानान्नुन्दे धेरै भएकाले, अनि मक्ता खानुलाई मङ्गन्नुन्दे खाएकाले, छक्ता थोरै हुनुलाई छगन्नुन्दे थोरै भएकाले, खोङ्बुहादा अध्ययन गर्नुलाई खोङ्बु हेन्नुन्दे अध्ययन गरेकाले गराइन्छ। सुरुमै भिएसटीलाई अस आस यस हेस जोडेर पास्टमा लगेर अनि बल्ल पछाडि नुन्दे जोडिन्छ। भर्ब भए पनि एडजेक्टिभ भए पनि यो फर्मुला सेम हुन्छ। ल फुलकुचिक दोङसाको केसमा यसले केही असर गर्दैन। जस्तो मल्दा टाढा हुनुलाई मरन्नुन्दे गराइन्छ टाढा भएकाले, थाल्दा गुलियो हुनुलाई थारानुन्दे गुलियो भएकाले गराइन्छ। तर ब फुलकुचिक दोङसाले भने असर गर्छ, ब हटाउनुपर्छ। मेप्ता पिरो हुनुलाई मेवन्नुन्दे पिरो भएकाले गराइन्छ। थप्ता गर्मी हुनुलाई थवन्नुन्दे गर्मी भएकाले गराइन्छ। रु फुलकुचिक दोङसाले पनि असर गर्छ।
थारुदा फरक हुनुलाई थाल्लान्नुन्दे फरक भएकाले गराइन्छ। पारुदा छिटो हुनुलाई पाल्लान्नुन्दे छिटो भएकाले गराइन्छ। अनि ऊ फुलकुछिक दोङसाले पनि यसलाई असर गर्छ पास्टमा। खुदा ठुलो हुनुलाई खन्नुन्दे ठुलो भएकोले, एपुदा सुन्दर हुनुलाई एपन्नुन्दे सुन्दर भएकाले भनेर गराउन सकिन्छ। अनि नाउनको केसमा यदि फाछिम छ भने पास्टमा गराउँदा इयन्नुन्दे थप्ने गरिन्छ र नाउनको केसमा यदि फाछिम नभएको नाउन छ भने त्यसमा यन्नुन्दे जोड्ने गरिन्छ पास्ट टेन्समा लाँदा। जस्तो हाक्सेङ विद्यार्थी, हाक्सेङ इयन्नुन्दे विद्यार्थी भएकाले, विगतको दिनमा विद्यार्थी भएकाले, उइसा डक्टरलाई उइसा यन्नुन्दे डक्टर भएकाले भनेर पास्टमा गराउन सकिन्छ। अनि यो ग्रामरलाई फ्युचर टेन्समा गराउनको लागि केही फर्मुलाहरू रहेको छ, यो पनि जानी हेरौँ। त्यस्तै फ्युचर टेन्सको सवालमा भर्ब तथा एडजेक्टिभको केसमा जुन भए पनि उल गन्दे जोड्ने गरिन्छ। यदि फाछिम छ भने उल गन्दे, फाछिम छैन भने लगन्दे जोड्ने गरिन्छ। जस्तो मक्ता खानुलाई मगुल गन्दे खाने भएकाले फ्युचर टेन्समा, छक्ता थोरै हुनुलाई छगुल गन्दे थोरै हुने भएकाले भनेर गराउन सकिन्छ। खादा जानुलाई खालगन्दे जाने भएकाले भनेर गराउन सकिन्छ। फिसादा महँगो हुनुलाई फिसाल गन्दे महँगो हुने भएकाले भनेर फ्युचर टेन्समा जोड्न सकिन्छ। फ्युचर टेन्समा पनि चारवटै दशलव फुलकुचिक दोङसाहरूले असर गर्ने गर्छन्। दलाई रमा कन्भर्ट गर्नुपर्ने हुन्छ। थुत्ता सुन्नुलाई थुरुल गन्दे सुन्ने भएकाले, छित्ता निर्माण गर्नुलाई छिरुल गन्दे निर्माण गर्ने भएकाले, मल्दा टाढा हुनुलाई मलगन्दे टाढा हुने भएकाले भनेर गराउनु पर्छ। ल फुलकुचिक दोङसाको केसमा सिधै गन्दे मात्रै जोड्दा हुन्छ। साल्दा बस्नुलाई सालगन्दे बस्ने भएकाले फ्युचर टेन्समा, ब फुलकुचिक दोङसाको केसमा मेप्ता पिरोउनुलाई पुच्छर भएको उल जोड्न पर्ने हुन्छ। मेउल गन्दे पिरो भएकाले, खिप्ता सिलाउनुलाई खिउल गन्दे सिलाउने भएकाले भनेर जोड्नुपर्ने हुन्छ। हामीले बुझ्नुपर्ने तीनवटा फर्मुलाहरू यहाँ रहेका छन्। प्रेजेन्ट टेन्सको सवालमा एडजेक्टिभको पछाडि उन्दे अथवा निउन्दे जोड्ने गरिन्छ, भर्बको पछाडि नुन्दे र नाउनको पछाडि इन्दे जोड्ने गरिन्छ। पास्टको केसमा भर्ब र एडजेक्टिभको फर्मुला एउटै हुन जान्छ। अस आस यस हेस जोडेर पास्ट गराइसकेपछि नुन्दे जोड्ने गरिन्छ। नाउनको केसमा अप्सन दुईवटा हुन्छ हाम्रो। यदि फाछिम छ भने यी अन्नुन्दे जोड्नुपर्ने हुन्छ, फाछिम नभएको नाउनमा चाहिँ यन्नुन्दे जोड्नुपर्ने हुन्छ। अनि फ्युचर टेन्सको सवालमा एडजेक्टिभ र भर्बको फर्मुला एउटै हो, उल्गन्दे जोड्ने गरिन्छ। यो फाछिम हेरिकन उल्गन्दे अथवा लगन्दे जोड्ने गरिन्छ। यति कुरा तपाईहरुले बुझ्नुभयो भने अब हामी यसको तलपट्टि आजको टपिकका केही इक्जाम्पलहरू र कस्ता कस्ता अर्थहरू दिने गर्छन् यसले त्यसको बारेमा हेरौँ। सबैभन्दा पहिला लागौँ एक नम्बरमा रहेको छ यो नुन्दे तथा उन्देको अर्थ तर यता पनि भन्ने अर्थमा प्रयोग गर्न सकिन्छ। यसलाई दुईवटा विपरीत अर्थ दिने वाक्य खण्डहरू जोड्दाखेरि यस्तो अर्थ लाग्ने गर्छ। जस्तो खुरन्दे अनि डट डट जिमानले यता पनि भन्ने अर्थ दिए जस्तै यो यतिखेर नुन्देले पनि यता पनि भन्ने अर्थ दिन्छ अथवा तर भन्ने अर्थ दिन्छ। उदाहरणको लागि थेजी खोगिनुन जुवायो, बुङ्गुरको मासु मनपर्छ, थाक खोगिनुन सिरायो, कुखुराको मासु मन पर्दैन भन्ने दुईवटा अलग अलग वाक्यहरू छ। यसरी दुईवटा अलग अलग वाक्यलाई जोड्नु पर्यो भने यो एउटा पोजिटिभ वाक्य छ मन पर्ने, अर्को नेगेटिभ वाक्य छ मन नपर्ने। यस्तो अवस्थामा खुरन्देले जोड्न सकिन्छ। हामीले सुरुमै भनेका थियौँ अलग अलग वाक्यलाई जोड्दा खुरन्दे, एउटै वाक्यका दुईवटा खण्डहरूलाई जोड्दाखेरि नुन्दे अथवा उन्दे। अब यसलाई जोडी हेरौँ, थेजी खोगिनुन जोवायो, खुरन्दे थाक्खोगिनुन सिरहेयो भनेर गराउनु भयो भने तपाईँले बङ्गुरको मासु चाहिँ मनपर्छ तर कुखुराको मासु चाहिँ मन पर्दैन भन्ने अर्थ लाग्छ यसले। यतिखेर यो खुरन्देले चाहिँ तर भन्ने अर्थ दिन्छ। अनि यसलाई एउटै वाक्यमा गराउनु पर्यो भने थेजी खोगिनुन झोवा हानुन्दे थाक्खोगिनुन सिरहेयो भनेर गराइन्छ। बङ्गुरको मासु मन परे तापनि कुखुराको मासु मन पर्दैन भन्ने अर्थ लाग्छ। यतिखेर चाहिँ यता तापनि भन्ने अर्थको रूपमा यसलाई प्रयोग गरिन्छ। यो तर र तापनि एउटै हो।
अब योभन्दा तल एउटा इक्जाम्पल रहेको छ, हेर्नुहोला। हेङुन योरिरुल छार हानुन्दे छनुन योरिरुल मोथेयो। यहाँ दुईवटा खण्डहरूलाई जोडेको छ। दाइले खाना पकाउनुहुन्छ, राम्रो पकाउनुहुन्छ, हेङुन योरिरुल छार हेयो भन्ने एउटा खण्ड छ, छनुन योरिरुल मोथेयो भन्ने दोस्रो खण्ड छ। दुइटैलाई जोड्दाखेरि हेङुन योरिरुल छार हानुन्दे, दाइले खाना राम्रो पकाए तापनि म चाहिँ छनुन योरिरुल मोथेयो, म चाहिँ खाना पकाउन सक्दिनँ भन्ने अर्थमा तापनि, यो यता पनि तापनि भन्ने अर्थ यसले पनि हेनुन्देले दिएको छ। त्यस्तै दोस्रो वाक्यमा नाजेनुन छादुङछागा मानुन्दे फामेनुन छादुङछागा अप्सयो भन्ने वाक्य छ। यो मानुन्देले चाहिँ दिउँसोमा गाडी धेरै भए तापनि बेलुकामा गाडी छैन भन्ने अर्थ दिएको छ। यसरी तपाईहरूले उन्दे तथा नुन्देलाई यता पनि भन्ने अर्थमा प्रयोग गर्न सक्नुहुन्छ। पहिलो अर्थ हो यसको यता पनि। तल पनि यहाँ केही इक्जाम्पलहरू छन् दोस्रो पेजमा, यो पनि भटाभट हेरिहालौँ हामीले। नानुन नोरेरुल मोत हानुन्दे छुमुल छाल छुवायो। म चाहिँ गीत गाउन सक्दिनँ तर डान्स चाहिँ राम्रो गर्छु भनेर भनेको छ। यहाँ तर भन्ने अर्थमा हानुन्देलाई प्रयोग गरिएको छ। खु सिक्दाङे उम्सिकुन मासिनुन्दे खापसुन फिसायो। त्यो रेस्टुरेन्टमा खाना मिठो भए तापनि मूल्य चाहिँ महँगो छ भनेर भए तापनि भन्ने एङ्गलबाट नुन्देको प्रयोग गरिएको छ। अनि दुईजनाको डायलग रहेको छ, सुन्नुहोला। गाले भन्यो ओए खु ओसुल आन्सायो, किन त्यो कपडा नकिनेको भनेर गाले सोधेको छ। नाले भन्छ खागेकी सान्दे मूल्य सस्तो भए तापनि, खागेकी सान्दे मूल्य सस्तो भए तापनि डिजाइनी आन्जुआयो, डिजाइन राम्रो छैन भनेर भनेको छ। अनि त्यस्तै गाले होइसागा अतेयो, कम्पनी कस्तो छ भनेर सोधेको छ। नाले इरुन मानुन्दे वल्गुपुन छगयो, काम धेरै भए तापनि तलब कम छ भनेर भनेको छ। यसरी दुईवटा अपोजिट अर्थ दिने खण्डहरूलाई जोड्दाखेरि तर अथवा यता पनि भन्ने अर्थमा हामीले प्रयोग गर्न सकिन्छ यो नुन्दे र उन्देलाई। यो कुरा एका राख्नुहोला। अनि दोस्रो यसको प्रयोग रहेको छ दुई नम्बरमा हेर्नुहोला। दुई नम्बरमा हेर्नुहोला। दुई नम्बरमा यसले कस्तो अर्थ दिन्छ भन्दा अपेक्षा नगरिएको घटना घट्दा अथवा कुनै पनि कुराको भूमिका पृष्ठभूमि बताउनु पर्यो भने, सन्दर्भ बताउनु पर्यो भने त्यतिखेर चाहिँ बेलामा भन्ने अर्थ दिन्छ। याद गर्नुहोस्, अपेक्षा नगरिएको घटना घट्दा अथवा कुनै पनि कुराको भूमिका बताउनु पर्यो अथवा पृष्ठभूमि बाँध्नु पर्यो अथवा सन्दर्भ बताउनु पर्यो भने त्यतिखेर चाहिँ नेबेलामा भन्ने अर्थ लाग्छ। यो उल्ते र रिउल्तेले जस्तो अर्थ दिन्छ ठ्याक्कै त्यस्तै अर्थ लाग्छ यो नुन्दे र उन्देको। इक्जाम्पलहरू हेरौँ। सोपिङ हार खान्नुन्दे छिनगुरुल मान्नासयो। सपिङ गर्न गएको साथीसँग भेट भयो, यानि कि सपिङ गर्न गएको बेलामा साथीसँग भेट भयो। यसरी बेलामा भन्ने अर्थ दिन्छ। हाकियोए खानुन्दे फिका वासयो। विद्यालय जान लागेको, यानि कि विद्यालय जाने बेलामा पानी पर्यो भन्ने अर्थ दिन्छ बेलामा। अझै नुन होइसाए खानुन्दे छिकाबुल इरबरसयो। हिजो कम्पनी गएको बेलामा पर्स हरायो, यहाँ पनि बेलामा भन्ने अर्थ दिन्छ। यसरी उल्ते र लतेले दिने अर्थ जस्तै नुन्देले अर्थ दिन्छ। दोस्रो कन्डिसन हो कतिखेर त भन्दा अपेक्षा नगरिएको घटना घट्दा। अब बजार सपिङ गर्न गएको साथी भेट होला भन्ने उसले गेसै गरेको थिएन, अकस्मात साथी भेट भयो, अपेक्षा नगरिएको घटना घट्यो, त्यतिखेर सपिङ गर्न गएको बेलामा साथीसँग भेट भयो भन्ने अर्थ दियो। अपेक्षा नगरिएको घटना अथवा कुनै पनि कुराको भूमिका बाँध्दा, पृष्ठभूमि बताउँदा वा सन्दर्भ बताउँदा सम्झिनु होला। हाकियोए खानुन्दे विद्यालय जान लागेको भनेर भूमिका बाँधे, विद्यालय जान लागेको फिका वासयो, अकस्मात पानी पर्यो, यो अपेक्षा नगरिएको घटना घट्यो। अझै नुन होइसाए खान्नुन्दे हिजो कम्पनी गएको छिकाबुल इरबरसयो, पर्स हरायो, हिजो कम्पनी गएको पर्स हरायो, यो अपेक्षा नगरेको घटना घट्यो। यस्तो बेलामा ने बेलामा यानि कि बेलामा भन्ने अर्थ लागेको छ यसको, यो कुरा विशेष एक्का राख्नुहोला। अनि चौथो इक्जाम्पलतिर लागौँ हामी, सरी तेस्रो नम्बरमा रहेको फरक पनि सिक्नतिर लागौँ। तेस्रो नम्बरमा रहेको छ अघिल्लो वाक्यलाई कारण देखाएर दोस्रो वाक्यलाई फोकस गर्दा, यानि कि पछिल्लो वाक्यमा प्रस्ताव, आदेश, अनुरोध आउने गर्दछ। यस्ता केसहरूमा चाहिँ एकोले भन्ने अर्थ लाग्छ है। अघिल्लो वाक्यलाई कारण देखाएर पछिल्लो वाक्यलाई फोकस गरेको हुन्छ। त्यतिखेर पछिल्लो वाक्यमा चाहिँ प्रस्ताव पनि आउन सक्छ, आदेश पनि आउन सक्छ, अनुरोध पनि आउन सक्छ। यानि कि मेङनेङमुन तथा छङ्युमुन जस्ता वाक्यहरू आउने गर्छन्। यस्तो बेलामा पनि एकाले भन्ने अर्थ लाग्छ। जस्तो फेकुवाजमे खानुन्दे खाच्ची खाल्लेयो, फेकुवाजम जान लागेको सँगै जानुहुन्छ कि? प्रस्ताव गर्दाखेरि चाहिँ फेकुवाजम जाने भएकाले सँगै जानुहुन्छ कि भनेर भएकाले भन्ने अर्थ दिएको छ। अनि त्यस्तै छुन्दे छाङमुनुल थादुल कायो, जाडो भएकाले झ्याल बन्द गरौँ कि भनेको छ। यसको फोकस चाहिँ झ्याल बन्द गर्नेतिर छ, दोस्रो वाक्यमा फोकस गरिरहेको छ। सिधै झ्याल बन्द गरौँ कि भन्न नसकेर चाहिँ कारण चाहिँ पहिलो खण्डलाई देखाएको छ, जाडो भएकाले भनेर कारण चाहिँ पहिलो खण्डलाई, अघिल्लो वाक्यलाई कारण बनाएर दोस्रो वाक्यलाई फोकस गरे, यानि कि झ्याल बन्द गर्न खोजिरहेको छ। माथिल्लो इक्जाम्पल पनि त्यस्तै थियो, खाची खाले हो सँगै जानुहुन्छ भनेर प्रस्ताव गरेको छ, तर अघिल्लो वाक्यलाई कारण देखाएको छ, म चाहिँ फेकुवाजम जाने हो, म फेकुवाजम जाने भएकाले तपाईँ पनि सँगै जानुहुन्छ भनेको छ। यानि कि सँगै जानुहुन्छ कि जानुहुन्न, उसको इन्टेन्सन भनेको चाहिँ त्यही सोध्नु थियो उसले, तपाईँ पनि सँगै जानुहुन्छ भनेर सोध्न खोज्या हो, तर कारण चाहिँ पहिलो वाक्यलाई देखाएको छ। त्यस्तै तेस्रो इक्जाम्पल हेर्नुहोला, छे थुङसेङुन हाक्सेङ इन्दे, मेरो भाइ चाहिँ विद्यार्थी भएकाले खोङबुरुल आजु छारेयो, अध्ययन चाहिँ असाध्यै राम्रो गर्छ। यानि कि यहाँ प्रशंसा गरेको छ। यसरी आदेश, अनुरोध, प्रस्ताव या प्रशंसा गर्दाखेरि पनि यो वाक्यको प्रयोग गर्न सकिन्छ। अनि याक्सोक हेनुन्दे बाचा गरेको भएकाले छाल छिक्य जुवा, राम्रोसँग पालना गर भनेर भनेको छ, यो अनुरोध गरेको छ। तैँले हिजोका दिनमा बाचा गरेको थिइस्, त्यसैले राम्रोसँग पालना गर, बाचा गरेको भएकाले पालना गर भनेर भनेको छ, अनुरोध रहेको छ। अनि त्यस्तै अनुरुन चोम फापुन्दे नेल मान्नालकायो, आज अलि व्यस्त भएकाले भोलि भेटौँ कि भनेर प्रस्ताव गरेको छ। अनि त्यस्तै छिकुम फिका मानी ओनुन्दे, आज धेरै पानी परेकाले इतागा खासेयो, एकछिनपछि जानुहोस् भनेर अनुरोध गरेको छ। छिकुम छन्यक मकुर खानुन्दे खाची खाल्लेयो, अहिले म बेलुकाको डिनर खान भनेर जान लागेको, जाने भएकाले सँगै जानुहुन्छ भनेर प्रस्ताव गरेको छ। अनि त्यस्तै फाक्के छुन्दे बाहिर जाडो भएकाले नागाजी मासेयो ननिस्किनुहोस् भनेर अनुरोध गरेको छ। अनि त्यस्तै ओनुल नाल्सीका आन्जुन्दे, आज मौसम राम्रो नभएकाले नेल तनानुन्गे अतेयो, भोलि यहाँबाट प्रस्थान गर्ने कुरा कस्तो हुन्छ भनेर यो पनि प्रस्ताव गरेको छ। नुनगे अतेयो पनि प्रस्तावै हो है, यो नुनगे अतेयो भनेको पनि प्रस्तावै हो, यो पनि प्रस्ताव गरेको छ। अनि त्यस्तै फिगा ओनुन्दे ट्याक्सी रोल थाप्सिदा, पानी परेकाले ट्याक्सी चढौँ भनेर यहाँ प्रस्ताव गरेको छ। यसरी प्रस्ताव गर्दाखेरि आदेश, अनुरोध, प्रस्ताव, प्रशंसा गर्दाखेरि चाहिँ यस्तो अवस्थामा नुन्दे र उन्देको प्रयोग भएको छ भने एकाले भन्ने अर्थ लागेको हुन्छ भनेर बुझ्नुहोला। अब चौथो नम्बरतिर लागौँ हामी। त्यस्तै 4 नम्बरतर्फ लागौँ हामी। दुईवटा वाक्यका खण्डहरूलाई जोड्ने कार्य गर्दा यो नुन्दे तथा उन्देले कतिपय अवस्थामा कुनै पनि अर्थ नदिन पनि सक्छ, यानि कि बिना अर्थ सिलसिलाबद्ध रूपमा मिठासपूर्ण तरिकाले वाक्य जोड्ने मात्रै काम पनि गर्न सक्छ भनेर बुझ्नुहोला। जस्तो इक्जाम्पलको रूपमा सिनबारी चोकुम छागुन्दे थ खुन साइजु इस्सयो भन्यो भने यो जुत्ता चाहिँ अलि सानो भयो, ठुलो साइज छ भनेर सोधेको हो। यानि कि यो जुत्ता सानो भएकाले ठुलो साइज छ, अथवा यो जुत्ता सानो भएको बेलामा ठुलो साइज छ, अथवा यो जुत्ता सानो भयो तर ठुलो साइज छ, यसरी कुनै पनि अर्थ दिएको छैन। यो जुत्ता चाहिँ चोगुम छागुन्दे हल्का सानो भयो सानो भयो भनेर यसो भूमिका बाँधे यो थ खुन साइजो इस्सयो अझै ठुलो साइज छ भनेर सोधेको छ। अनि त्यस्तै अझै सेङ्गिर पाचिरुल हेनुन्दे नमु छेमी इससयो, हिजो जन्मदिनको पार्टी गरेको ज्यादै रमाइलो भयो भनेर भनेको छ। यानि कि हिजो जन्मदिनको पार्टी गरेको ज्यादै रमाइलो भयो। यहाँ वाक्यलाई सिलसिलाबद्ध रूपमा मिठास मात्रै दिएको छ, यो तर एकाले भन्ने अर्थ कुनै पनि दिएको छैन। यसरी बिना अर्थ पनि प्रयोग गर्न सकिन्छ। अनि त्यस्तै फारे फारे आफुन्दे अन्जे नाउलजी मोल्लायो, पाखुरा दुखेको छ, कहिले सन्चो हुन्छ थाहा छैन भन्ने अर्थमा प्रयोग गरिएको छ। अनि त्यस्तै गाले भनेको छ यी सारामी नुगुएयो, यो मान्छे को हो भनेर सोद्धा नाले उत्तर दिएको छ छे छिन्कु इन्दे छिगुम यङ्गुके इस्सयो, मेरो साथी हो, अहिले बेलायतमा छ भनेर उत्तर दिएको छ। अनि त्यस्तै गाले मदन सिगा होइसावन येयो, मदनजी कम्पनीको स्टाफ हो भनेर सोद्धा आनियो होइन, आजिक हाक्सेङ इन्दे, अहिलेसम्म त विद्यार्थी हो, ओरे छोरी फाल कयो, यो वर्ष चाहिँ ग्रेजुएट हुनेछु भनेर भूमिका मात्रै बाँधेर यसले पनि उत्तर दिएको छ। यसरी भूमिका मात्रै बाँधेर उत्तर दिँदाखेरि बिना अर्थ पनि यसलाई प्रयोग गर्न सकिन्छ। अनि अझै यहाँ एउटा इक्जाम्पल रहेको छ, यसलाई पनि हेरौँ। गाले सोध्छ जुसु हान्जाङ जुसिगेसयो, एक कप जुस दिनुहुनेछ भनेर क्वेसन सोधेको छ, दिनुहुन्छ कि भनेको छ। नाले जुसुगा हब्नुन्दे, जुस त छैन, कफी थुरिल्कायो, कफी टक्राउँ भनेर भनेको छ। यानि कि जुस त छैन, कफी टक्राउँ, यहाँ बिना अर्थ भूमिका बाँध्दाखेरि मात्रै पनि नुन्देको प्रयोग गर्न सकिन्छ भनेर बुझ्नुहोला। अनि फ्युचर टेन्सको सवालमा यो लगन्दे अथवा उल्गन्देको प्रयोग गर्न सकिन्छ। जस्तो उदाहरणको लागि थाउमदारे सौरे खालगन्दे, अर्को महिना सौल जाने भनेको खाच्ची खाल्ले सँगै जाने भनेर प्रस्ताव गरेको छ। अनि ना रामेन मक्कुल गन्दे, म चाहिँ चाउचाउ खाने भनेको नदो मक्कुलले त पनि खान्छस् भनेर सोधेको छ। यसरी बिना अर्थ फ्युचर टेन्समा पनि लगन्दे र उल्गन्देको प्रयोग गर्न सकिन्छ। अब हामी पाँचौँ विशेषतातर्फ लागौँ। पाँचौँ नम्बरमा रहेको कुरा अध्ययन गरौँ। पाँचौँ नम्बरमा रहेको छ विशेषतः अरूले भनेको कुरा सही होइन भनेर फरक मत राखेर एउटै शब्दमा वाक्य टुङ्गाउँदा पनि यो नुन्दे तथा उन्देको प्रयोग गर्ने गरिन्छ। यानि कि बुझ्न पर्ने कुरा फरक मत, कसैले केही भनिरहेको छ भने त्यसको ठ्याक्कै अपोजिट कुरा फरक मत राखेर एउटै शब्दमा वाक्य टुङ्गाउँदा पनि यो नुन्दे तथा उन्देको प्रयोग गर्ने गरिन्छ। इक्जाम्पल हेर्नुहोला। गाले भन्छ यी मोजानुन छहान्थे आन औल्लिनुन गत गाथायो, यो टोपी चाहिँ मलाई सुहाउँदैन जस्तो छ भनेर उसले भनेको छ। नाले भन्छ एपुन्दे हो, राम्रो छ त भनेर उसले फरक मत राखेको छ। जब गाले यो टोपी मलाई सुहाउँदैन जस्तो छ भनेर भन्दाखेरि सुहाइरहेको छ त, राम्रो छ त भनेर फरक मत राख्दाखेरि एउटै वाक्यमा वाक्य टुङ्गाउँदाखेरि पनि यसको प्रयोग गरिन्छ। त्यस्तै गाले भन्छ अर्को वाक्यमा ना आन साराङ हाजी, मलाई माया गर्दैनस् हो भनेर क्वेसन सोधेको छ। अनि नाले उत्तर दिएको छ साराङ हानुन्दे, माया गर्छु त भनेर फरक मत राखेको छ। यसले जे क्वेसन सोध्यो त्यसको अपोजिट उत्तर एउटै वाक्यमा टुङ्गाउने तरिकाले। त्यस्तै गाले सोधेको छ खाची यङवा फोर खालका, सँगै फिल्म हेर्न जाने। नालाई फिल्म हेर्न मन लागेन, सिरुन्दे मन ला छैन भनेर एउटै वाक्यमा उत्तर दिएर टुङ्गाउँदाखेरि पनि यो उन्दे नुन्देको प्रयोग गरिन्छ। सरले सोध्नु भएको छ नि इरुमी कविता नि, तेरो नाम कविता होइन भनेर सोध्नु भएको छ। अनि विद्यार्थीले भनेछ आनिन्दे हो, होइन नि, आनिन्दे हो, एउटै वाक्यमा टुङ्गाएको छ। अनि आमाले सोध्नु भएको छ न सुक्चे था आन हेच्ची, तैँले सबै गृहकार्य गरे छैनस् भनेर सोध्नु भएको छ। अनि छोरोले भन्छ था हेनुन्दे हो, सबै गरेको छु त भनेर फरक मत राखेर यसरी वाक्य टुङ्गाउँदाखेरि पनि नुन्दे र उन्देको प्रयोग गर्न सकिन्छ। तपाईँले फरक मत राखेर एउटै वाक्यमा टुङ्गाउँदाखेरि प्रयोग गर्न सकिन्छ भनेर बुझ्नुहोला।
सारांशमा तपाईले छोटकरीमा भन्नुपर्दा बुझ्नुपर्ने कुरा, सारांशमा यो नुन्दे र उन्देको अर्थ के लाग्छ भन्दा तर यता पनि भन्ने अर्थ पनि लाग्छ, डट डट बेलामा भन्ने अर्थ पनि लाग्छ, एकाले भन्ने अर्थ पनि लाग्छ, बिना अर्थ पनि यसलाई प्रयोग गरिन्छ अनि साथसाथै फरक मत राखेर एउटै शब्दमा वाक्य टुङ्गाउँदा पनि यसलाई प्रयोग गरिन्छ भनेर जान्नुहोला। डिफरेन्स बिट्विन उल गन्दे एन्ड उल थेन्देको बारेमा चाहिँ खासै यो इपिएसको तयारी गरेर बस्नुभएका विद्यार्थीहरूले नजान्दा पनि हुन्छ, त्यही भएर यसको बारेमा खासै चर्चा नगरे पनि हुन्छ। यदि तपाईलाई हेर्न मन लाग्छ भने स्क्रिनसट गरेर यो हेर्न सक्नुहुनेछ, मैले यहीँ लेखिदिएको छु। छा यरबुन अनुरुन यगेकाजिमनिदा। आजको भिडियो तपाईलाई कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। हामीहरूले इपिएस टपिकको किताबमा भएको भन्दा पनि धेरै विशेष रूपमा डिटेलमा यसको ग्रामरहरूलाई चिरफार गर्दै गइरहेका छौँ प्रत्येक च्याप्टरको। आज पनि हामीले यो उन्दे र नुन्देलाई डिटेल रूपमा चिरफार गर्दै अध्ययन गऱ्यौँ, यसका विभिन्न अर्थहरू लाग्छ भनेर सिक्यौँ। भोलिको भिडियोमा फेरि भेट हुने नै छ। तबसम्मको लागि म भाषा प्रशिक्षक टेक नारायण काफ्ले यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।